खरसाङ नगरपालिका अन्तर्गत रहेको 20वटा वार्डमा हाउस फर अल योजनाको घर धमाधम भइरहे तापनि हाल यहाँका केही राजनैतिक दलका कार्यकर्ताहरू नगरपालिका क्षेत्रमा मानिसहरूको घर बनाइदिन्छौँ भन्दै फारमहरू वितरण गरिरहेका छन् भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पक्षबाट यसको विरोध गरिएको छ। पार्टीको पक्षबाट बिरबल पाख्रीनले यसको जानकारी दिँदै खरसाङ नगरपालिका क्षेत्रमा कुनै एउटा राजनैतिक दलका कार्यकर्ताहरूले घर बनाइदिन्छौँ भन्दै फारम बाँड्ने कार्य गरेको सन्दर्भमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट खरसाङ महकुमा शासक अनि खरसाङ नगरपालिकासँग बुझ्दा यस्तो कुनै योजना नआएको बताएको जनाउँदै चुनावको समयमा यसरी यी राजनैतिक दलहरू जनतालाई दिग्भ्रमित पार्न आएको औ जनता यसको निम्ति सतर्क बस्नुपर्ने बताएका छन्।
नमस्ते, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीका हामी प्रतिनिधिहरू जनता समक्ष केही तथ्य लिएर यसरी आएका छौँ। र अहिले फिलहाल यो खरसाङ म्युनिसिपालिटी अन्तर्गत 20वटा वार्डमा हाउस फर अल अथवा एचएफएको स्किमको घरहरू धमाधम चलिरहेको छ र कसैले 1,25,000, कसैले 75,000, कसैले 85,000 पाएर घर निर्माण धमाधम भइरहेको छ। तर अहिले यही अवधिमा चाहिँ कुनै एउटा पार्टीका महानुभावहरूले यसरी गाउँघरमा पसेर यो प्रकारको फर्महरू वितरण गरेर यहाँ लेखेको छ request for issue of land and house भनेर र housing scheme 2021, 2022, 2023 भनेर यसरी यो जनताको अगाडि उहाँहरू कुनै पार्टीको मानवहरू जाइरहेको छ। तर हामीले जान्दाखेरि, हामीले बुझ्दाखेरि, हामीले तल एसडी अफिसमा सोद्धाखेरि र सम्बन्धित विभागमा आएर खरसाङ म्युनिसिपालिटीमा सोद्धाखेरि यो खालके चाहिँ कुनै पनि आधिकारिक एउटा रिपोर्ट घोषणाहरू कुनै पनि छैन। यसर्थ हामी सम्पूर्ण जनतालाई चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको तर्फबाट चाहिँ सम्पूर्ण जनतालाई चाहिँ हामी सचेत गर्छौँ। यो भोटको माहौलमा चाहिँ यसरी मानिसलाई दिग्भ्रमित गर्ने अनि मानिसको त्यो एउटा आएर एउटा सेन्टिमेन्टमा खेलेर पाउनुपर्छ, पाउँछ भन्ने त्यो एउटा जुन चाहिँ उनीहरूले एउटा प्रलोभन देखाउँछ, यो कुराहरूदेखि चाहिँ जनतालाई होसियार भएर जोगिने हामी तपाईँहरूलाई निवेदन गर्छौँ। किनभने योभन्दा अगाडि पनि भोटकै टाइममा पनि जस्तै पानीको कुराहरू आएको थियो, पिउने पानीको कुरा गर्दाखेरि रक्ती खोलाबाट पानी लिएर आउँछौँ हामी, खरसाङमा प्रशस्त दिन्छौँ, बालासनबाट ल्याएर प्रशस्त दिन्छौँ भनेर चाहिँ जनतालाई चाहिँ प्रलोभन देखाएर जनताको माइन्डलाई डाइभर्ट गर्ने कुराहरू चाहिँ गरिरहेको थियो। तर अहिले फिलहाल जुन चाहिँ एचएफएको कुरा छ, केन्द्र सरकारले 1 लाख रुपियाँ दिन्छन् अनि हाम्रो राज्य सरकार अनि खरसाङ म्युनिसिपालिटीले चाहिँ थप पैसा दिएर चाहिँ एउटा गरिब दुखीको घरहरू बनिरहेको छ। यसर्थ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट सम्पूर्ण जनतालाई सचेत गराउँदछौँ कि यो खालको दीर्घभ्रमित हुने कुराहरूमा चाहिँ तपाईँहरू नलागिदिनुहोस् भन्ने बिन्ती गर्दछु। धन्यवाद।